नमस्ते, हजुरहरुलाई स्वागत छ मेरो च्यानलमा। आज चाहिँ म आलु बोडी तामाको तरकारी बनाउन गइरहेको छु। यसलाई चाहिने सामग्रीहरू छन् नुन, बेसार, जिराको धुलो, रातो धुलो खोर्सानी, तेल, क्यान टमाटो, उसिनेको बोडी, तामा, गोलभेडा, काटेको लसुन, काटेको अदुवा, हरियो खोर्सानी, प्याज अनि उसिनेको आलु। अब म फर्स्टमा प्यान तताउँछु। केही बेर भयो, अब मेरो प्यान तातिसक्यो। अब म तेल हाल्दैछु। आधी मात्र तेल हाल्छु किनकि म चाहिँ फर्स्टमा तामा भुट्छु। अब यो तातेको तेलमा यसरी तामा हाल्ने अनि यो तामालाई बिस्तारै चलाउने। तामा हाल्दा चाहिँ एकदमै केयरफुल हुनुपर्छ किनभने तेल उछिटिन सक्छ। अब यो बिस्तारै मजाले चलाउँदै जाने। अब चाहिँ म बेसार हाल्दैछु, थोरै बेसारको धुलो। अनि बेसारको धुलो हालेर फेरि यसलाई मजाले चलाउने। तामा भुट्दाखेरि तामा चाहिँ अगाडि नै बेसारमा पहेँलो छ भने चाहिँ यसलाई बेसार हाल्न पर्दैन। मेरो चाहिँ सेतो तामा भएको भएर यसलाई मैले बेसार हालेको। बेसार हालेर मजाले अब यसलाई एकछिन केही बेरसम्म भुट्नुपर्छ। यसलाई समय समयमा चलाइराख्नुपर्छ, नत्र भए डढ्छ। अब चाहिँ यो मजाले फ्राई भइसकेको छ। अब यसलाई चाहिँ म प्लेटमा निकाल्छु। यसरी सबै प्लेटमा निकाल्ने। अब चाहिँ म अघिनको बाँकी तेल फेरि यो प्यानमा हाल्छु। यसरी अघिनको बाँकी तेल हालेर अब म यसमा काटेको प्याज पनि हाल्छु। अनि प्याज हालेर एकैछिनसम्म यसलाई भुट्नुपर्छ मजाले चलाउँदै। अब फेरि म काटेको थोरै अदुवा र लसुन पनि यसमा हाल्दैछु। अदुवा र लसुन यसरी भुट्यो भने चाहिँ मिठो टेस्ट आउँछ। अनि बेसार पनि हाल्दैछु। बेसार हालेर यसलाई केही बेरसम्म म चलाउँदैछु। अब चाहिँ म काटेको हरियो खोर्सानीलाई हालेर केही बेरसम्म यसलाई पनि मजाले भुट्छु। अब चाहिँ म अघि नै काटेर राखेको उसिनेको आलु हाल्दैछु। यसरी सबै उसिनेको आलु हाल्ने। अनि उसिनेको आलु हालेर यसलाई फेरि चलाउनुपर्छ। अनि फेरि थोरै जिराको धुलो, रातो धुलो खोर्सानी हालेर मजाले यसलाई फेरि चलाउने। अब यो मजाले मसला खरिसक्यो र यसमा अघि नै काटेर राखेको गोलभेडा हाल्दैछु।
र साथसाथै अघि नै काटेर राखेको अदुवा र लसुन बाँकी भएको पनि सबै हाल्दैछु। अब यसरी गोलभेडा अदुवा लसुन हालेपछि मजाले यसलाई मिक्स गर्नुपर्छ। अदुवा र लसुनको फ्लेभर, गोलभेडाको फ्लेभर आलुमा पस्छ। अनि त्यसमा साथसाथै यो क्यान टमाटो, यो चाहिँ अप्सनल हो, यो चाहिँ राखे पनि हुन्छ हजुरहरूलाई। अब मलाई चाहिँ अलिकति अमिलो मनपर्ने भएर क्यान टमाटो अलिक अमिलो हुन्छ भनेर हालेको हो, यो चाहिँ अप्सनल हो। अनि ग्रेभी पनि हुन्छ, हजुरहरूसँग क्यान टमाटो छैन भने गोलभेडा अलि धेरै हाल्नुभयो हुन्छ। अनि यो उसिनेको बोडीलाई हाल्ने अनि मजाले चलाउने, यसरी मजाले चलाउँदै जाने। अनि यसमा स्वाद अनुसार नुन हाल्नु होला। हजुरहरूलाई कसैलाई चर्को मनपर्छ, कसैलाई एकदमै बिलिनो मनपर्छ, कसैलाई ठिक्क मनपर्छ, हजुरहरूको स्वाद अनुसार। अनि त्यसपछि अघि नै फ्राई गरेर राखेको यो तामा पनि मजाले हाल्ने अनि मिक्स गर्ने। यसरी मजाले चलाउँदै जाने अनि केही बेरसम्म यसलाई पकाउने। मजाले बाफ पनि आइसक्यो। यसलाई एकछिन केही बेर छोपेर पकाउनुहोस्। अनि अब चाहिँ मैले यो यसलाई ग्रेभी बनाउनलाई हजुरहरूले म्यास गर्नुभयो हुन्छ, यसलाई अलिकति थिच्ने आलु र बोडीलाई। बोडी चाहिँ मजाले 2 सिटी लाएर पकाउनु भए पनि हुन्छ, मैले चाहिँ 1 सिटी मात्र लगाएँ। अनि आलु र बोडीलाई चाहिँ मजाले यसरी म्यास गर्दै पकाउने। अनि तपाईहरुलाई कति सुप खान मन लाग्छ, कति झोल खान मन लाग्छ त्यही अनुसारको पानी हाल्नु होला। अनि अब यसलाई मजाले छोपेर उमाल्न पर्छ। केही बेरपछि यो मजाले उम्लिसक्यो, हेर्नुहोस् त मजाको बाफ आइसक्यो। यदि तपाईहरुलाई योभन्दा बढी सुप खान मन लाग्छ भने पानी थप्नु भयो हुन्छ। मलाई चाहिँ यतिकैको ग्रेभी मनपर्छ, त्यही भएर यतिकैको सुप बनाउँछु। अब यो तयार भयो, हाम्रो तामा आलु बोडी तामाको तरकारी तयार भयो। अब यसरी बाउलमा राखेर सर्भ गर्नुहोस्। जाडोमा तातो तातो आलु बोडी तामाको सुप एकदमै मिठो हुन्छ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने कृपया मलाई सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई, अनि लाइक पनि गरिदिनु होला, सेयर अनि कमेन्ट पनि गरिदिनु होला। अनि हेर्नुभएकोमा धन्यवाद। म चाहिँ अन्य भिडियोका साथ फेरि पछि पनि आउनेछु। आजलाई यति नै, बाई बाई।